क्रिकेटर सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएसँगै क्यानमा लगाइएको उनीप्रतिको निलम्बन फुक्का भएको छ। अब क्यानले सन्दिपलाई विश्वकप खेल्न पठाउने भएको छ। स्पिनर सन्दिप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी टी-२० विश्वकप २०२४ खेल्न अमेरिका र वेष्टइण्डिज पठाउने भएको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दिपलाई सफाई दिएसँगै क्यानले विश्वकप खेल्न पठाउने भएको हो।
हामीले सन्दिप लामिछानेको प्राइभेसी, हामीले सन्दिप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि मैले फेरि पनि भन्दैछु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो यो छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दिपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दिप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दिपलाई निर्दोषता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दिपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दिप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दिपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो
दाइ, मेरो त्यस्तो लामो केही पनि छैन। जुन अभियोग नेपाल सरकारको थियो होइन, त्यो अभियोग नै खारेज हुने गरी अथवा त्यो अभियोग दाबी नपुग्ने गरी उच्च अदालत पाटनबाट जुन फैसला भएको छ त्यसबाट चाहिँ अब सन्दिपजीले सफाइ पाउनु भएको छ, न्याय पाइएको छ, यति मात्रै, अरू थप केही पनि छैन।
ल स्यान्डी दुईटा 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 झन्डा ओढेर स्यान्डी, ल झन्डा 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 ओढो।
साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
अदालतलाई ढोग्नुभयो तपाईँले?
हजुर, मैले ढोक्छु भनेको थिएँ कि म न्यायालयहरूको न्यायाधीशहरूको खुट्टा ढोकेर पानी नै खान्छु भनेको थिएँ मैले। आज सफाइ पाएँ भने चाहिँ मैले त्यही भनेको थिएँ कि मलाई सन्दिपले सफाइ पाओस्, मलाई धेरै चाहिएको।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
एकदम एकदम मेरो जीवनको लक्ष्य पुरा भयो।
मिडिया कर्मीहरू पेसालाई, आफ्नो धर्मलाई आधिकारिकता जानकारी दिनको लागि प्रवक्ता सम्भवतः निस्किनुहुनेछ र उहाँले मिडियालाई सम्बोधन गर्नुहुनेछ। केही समय अघि हामी भित्र गएका थियौँ, जानकारी लिएका थियौँ, तर अहिले जुन किसिमले नाराजगी भइरहेको छ बाहिर,
बाहिर आइदिनु,
बाहिरबाटै हो
कसरी यो त हुँदैन नि त सर,
ए अलिकति खोल्नु अलि मिल्दैन, अलिक खोलिदिनु सर, भएन, अलिकति भएन सर, दर्शकबिन हामी बिचमा हुनुहुन्छ,
अनुहार चाहिँ खोलिदिनु। अलि बाहिर आइदिनु सर, केही फरक पर्दैन, थोरै छ।
उच्च अदालतका प्रवक्ता आइसक्नु भएको छ र उहाँले भन्नुहुन्छ के भयो सर? प्लिज ढोका खोलिदिनु सर, ढोका खोलेपछि बल्ल।
म जिस्ट कुरा बताइहाल्छु।
प्लिज प्लीज भाइ थोरै यता आउनु न।
कसरी पहिला सबैजना एकैचोटि रेडी हुनु है, रेडी हो सबै,
सर अलिकति भएन, अलिकति भएन, यो भएन, यो भएन, अलिकति ढोका खोल्नु, ढोका खोल्नु,
ढोका खोल्नु न सर,
ढोका खोल्नु, ढोका खोल्नु, यो भएन, यो भएन,
कसरी लिनु सर, तपाईँले केही फरक पर्दैन क्या, ढोका खोल्नु न।
म भनिहाल्छु केही अर्थ राख्दैन नि त, मैले खालि बोलेको सुन्ने न हो।
सर सर अलिकति राम्रो देखिएन सर, अदालतमा यसरी यो अलि राम्रो देखिएन सर,
राम्रो देखिएन सर,
यो राम्रो सन्देश जाँदैन।
ढोका खोलिदिनु सर, प्लिज प्लिज,
ढोका खोलेर फेरि लगाउनु होला न।
दर्शकबिन उहाँ आउँदैछ, बाहिर आउँदैछ, उहाँ बाहिर आउँदैछ,
खोलिदिनु नि त,
खोलौँ न, खोलौँ न,
खोलेर के हुन्छ तपाईँलाई?
सर एउटामा
आधिकारिक जानकारी दिनको लागि
बाहिर आउनु न सर,
बाहिर आइदिनु सर, बाहिर आइदिनु।
यो त अन्याय हो।
अलिकति डिस्टेन्स गरिदिनु साथीहरू, डिस्टेन्स गरिदिनु, बाहिर आउनु।
ल हामी ब्याक, ल हामी
ब्याक गरौँ,
क्यामेरा ब्याक, साथीहरू प्रत्यक्ष प्रसारणमा छौँ हामी।
ब्याक गरौँ।
सन्दिप लामिछानेको आधिकारिक फैसला के भयो? आधिकारिक व्यक्ति पाटन उच्च अदालतका प्रवक्ता हामी बिचमा हुनुहुन्छ।
हल्का पछाडि जाउँ न, माथिबाट खिचौँ। पाटन उच्च अदालतका प्रवक्ता बाहिर आउनु भएको छ।
अब मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हजुर।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरेका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्ण त?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन।
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो।
खेल्न रोक्ने त कुरै छैन नि, अब त कसैले कहीँबाट पनि रोकेर रोकेदै रोकेन नि।
यति रोकियो रोकेको खण्डमा के गर्नुहुन्छ
त्यसका लागि त अब सफाइमा अब रोक्यो भने त हामी जिउँदैछौँ नि होइन।
श्रेय हो उहाँलाई दिइरहेको छ। खुसी हुनुहुन्छ आज है तपाईँ? अघि एकचोटि ढोक्दै हुनुहुन्थ्यो।
हाजिर गरेर आउने नियमअनुसार।
थोरै धारणा आधिकारिक हो।
होइन, त्यो आधिकारिक हो।
सन्दिप लामिछानेले सफाइ पाउनु भएको छ। जिल्ला अदालतको फैसला उल्टिएको छ। उच्च अदालत पाटनले सन्दिप लामिछाने पूर्ण सफाइ पाउनु अहिलेको लागि सन्दिप लामिछानेले सफाइ पाउनु भएको छ।
आउँदा आउँदै भएर तिनवटा अदालतमा काम थियो, जिल्ला अदालत सर्वोच्चमा गएर आएको। अब
अदालतलाई ढोक्नुभयो तपाईँले?
मैले ढोक्छु भनेको थिएँ कि म न्यायालयहरूको न्यायाधीशहरूको खुट्टा ढोकेर पानी नै खान्छु भनेको थिएँ मैले। आज सफाइ पाएँ भने चाहिँ मैले त्यही भनेको थिएँ कि मलाई सन्दिपले सफाइ पाओस्, मलाई केही चाहिँदैन।
खुसी हुनुहुन्छ?
एकदम खुसी, एकदम एकदम। मेरो जीवनको लक्ष्य पुरा भयो।
पेसालाई, आफ्नो धर्मलाई आधिकारिकता जानकारी दिनको लागि प्रवक्ता सम्भवतः निस्किनुहुनेछ र उहाँले मिडियालाई सम्बोधन गर्नुहुनेछ। केही समय अघि हामी भित्र गएका थियौँ, जानकारी लिएका थियौँ, तर अहिले जुन किसिमले नाराजगी भइरहेको छ बाहिर,
बाहिर आइदिनु,
बाहिरबाटै हो।
कसरी यो त यो त हुँदैन नि त सर,
ए अलिकति अलि मिल्दैन, अलिक खोलिदिनु सर, भएन, अलिकति भएन सर, दर्शकबिन हामी बिचमा हुनुहुन्छ,
अनुहार चाहिँ खोलिदिनु। अलि बाहिर आइदिनु सर, केही फरक पर्दैन, थोरै छ।
उच्च अदालतका प्रवक्ता आइसक्नु भएको छ र उहाँले भन्नुहुन्छ के भयो सर? प्लिज ढोका खोलिदिनु सर, ढोका खोलेपछि बल्ल।
म जिस्ट कुरा बताइहाल्छु।
प्लिज प्लिज भाइ थोरै यता आउनु न।
कसरी पहिला सबैजना एकैचोटि रेडी हुनु है, रेडी हो सबै, रेडी
सर अलिकति भएन, अलिकति भएन, यो भएन, यो भएन, अलिकति ढोका खोल्नु, ढोका खोल्नु, ढोका खोल्नु न सर, ढोका खोल्नु, ढोका खोल्नु। यो भएन, यो भएन।
यीबाट म भनिहाल्छु नि, म
सर ढोका खोलेर भन्नु।
यस्तै सबै
नै केही अर्थ राख्दैन नि त, मैले खालि बोलेको सुन्ने न हो हजुर।
सर, अलिकति राम्रो देखिएन सर, अदालतमा यसरी यो अलि राम्रो देखिएन सर, अदालतमा
ल ल
यो राम्रो सन्देश जाँदैन।
ढोका खोलिदिनु सर, प्लिज प्लिज।
ढोका खोलेर फेरि लगाउनु होला न।
दर्शकबिन उहाँ आउँदै हुनुहुन्छ, बाहिर आउँदै हुनुहुन्छ, उहाँ बाहिर आउँदै हुनुहुन्छ।
खालि
खोलौँ न, खोलौँ न।
खोलेर बोल्दा के हुन्छ तपाईँलाई? के निर्णय भयो? आधिकारिक जानकारी दिनको लागि उहाँ सर प्लिज
होइन, उहाँले रेडी हुनु भएको छैन नि त।
बाहिर आइदिनु सर, बाहिर आइदिनुहोस्। अलिकति डिस्टेन्स गरिदिनु साथीहरू, डिस्टेन्स गरिदिनु, बाहिर आउनु।
ब्याक गरौँ,
क्यामेरा ब्याक, साथीहरू, प्रत्यक्ष प्रसारणमा छौँ हामी।
ब्याक गरौँ, ब्याक।
सन्दिप लामिछानेको आधिकारिक फैसला के भयो? आधिकारिक व्यक्ति पाटन उच्च अदालतका प्रवक्ता हामी बिचमा हुनुहुन्छ।
बिस्तारै बिस्तारै।
हल्का पछाडि जाउँ न,
यो त भएन यार।
माथिबाट खिच न। दर्शकवृन्द, पाटन उच्च अदालतका प्रवक्ता बाहिर आउनु भएको छ, देख्न सक्नुहुन्छ।
अब मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हजुर,
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरेका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्णत?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर
त्यो त क्यानको कुरा हो नि।
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो
आधिकारिक जानकारी दिनुभएको छ।
होइन।
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन? त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26 नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ ले हो, त्यो भएन,
होइन, नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई, त्यो उहाँको दाबी पुगेन।
पुगेन। ए, उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी
है त।
उहाँ चाहिँ साबालक हुनुहुँदो रहेछ।
भयो, सजाय मात्रै उल्टी भयो।
हामीले त्यही मान्नु पर्यो हामीले।
हुन्छ हुन्छ, हस् यति भएपछि भइहाल्यो नि।
धन्यवाद।
यति बोल्नलाई के?
दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर उच्च अदालत पाटनले क्रिकेटर सन्दिप लामिछानेलाई सफाई दिएको भर्खरै औपचारिक रूपमा हामीले समाचार प्राप्त गऱ्यौँ। यहाँहरूले हेरिसक्नुभयो। यद्यपि यो निकै कठिन, निकै अप्ठ्यारो अवस्थामा हामीले यो समाचार सङ्कलन गरेका छौँ, सहज रहेन। अनलाइन खबर नेपाल हेर्दै हुनुहुन्छ, अनलाइन नेपाली समाचार.com, यहाँहरूलाई यो सूचना हामी दिइरहेका छौँ। एकछिन। ल बधाई छ है, ल बधाई छ है। सन्दिप लामिछाने यतिखेर उच्च अदालत पाटनमा पुनः आउनुभएको छ। सन्दिप लामिछाने उच्च अदालत पाटनमा आएपछि यतिखेर यहाँ सञ्चारकर्मीहरूको भिड छ। ए नसेनु, अलिक टाढाबाट गरौँ न साथी हो।
केही छ प्रतिक्रिया?
केही भन्न चाहनुहुन्छ सन्दिपजी? तपाईँको लागि धेरै लड्नु भएको थियो, केही भन्न चाहनुहुन्छ?
सन्दिप लामिछाने यतिखेर जानुभएको छ उच्च अदालत पाटन।
भर्खर यहाँ अदालत अगाडि तपाईँलाई हामी देखाइरहेका छौँ। खुसी हुँदै अदालतभित्र छिर्दैछन् सन्दिप लामिछाने। अब उनी क्लिन चिट पाएर विश्वकप खेल्न जानेछन् दर्शकवृन्द।
फेसमा मास्क लगाएर गाडीबाट भर्खरै उहाँ उच्च अदालत प्रवेश गर्नुभएको छ।
सरोज घिमिरे फैसलाको सम्भवतः उहाँलाई आज सबैभन्दा सन्तुष्टि कसलाई छ एकछिन पर्खिनु पर्खिनु एकछिन र त्यसको श्रेय आजको मुख्य लिडर सरोज घिमिरेलाई जान्छ। उहाँले निरन्तर सन्दीपको मुद्दामा लडिराख्नु भएको थियो। टिमलाई कोअर्डिनेट गरेर यहाँसम्म पुर्याउने अधिवक्ता सरोज घिमिरे, जसले यो मुद्दालाई छिनोफानोसम्म पुर्याए।
अधिवक्ता सरोज घिमिरेले यो मुद्दालाई हेर्नुभएको छ र अधिवक्ता सरोज घिमिरेले यो मुद्दाको अन्तिम फैसला लाग्दासम्मको जुन श्रेय हो उहाँलाई दिइरहेको छ। खुसी हुनुहुन्छ आज है तपाईँ? अघि एकचोटि ढोक्दै हुनुहुन्थ्यो।
हाजिर गरेर आउने नियमअनुसार बिचार उहाँलाई जान्थे। सरी है तपाईँलाई डिस्टर्ब, आज हाम्रो खुसीको दिन हो, हामी आज एकदमै खुसी छौँ। हजुर त वकिल हुँदैछ, त्यो दुईटा न्यायमूर्तिलाई हाम्रो
यो प्रतीक्षा रहेछ, धैर्यता रहेछ भनेर हामीले विश्वास गरेका छौँ।
सन्दीप लामिछानेको पक्षमा न्याय आइसकेपछि तपाईँ छमछम नाच्नुभयो कि नाच्नु भएन बताइदिनुहोस्।
अवश्य पनि यो म नाचिसकेँ, यो म मात्र होइन नेपाली नाचिसकेँ। र म के भन्छु भने यही तपाईँहरू मार्फत नै गौशाला 26 जो छिन् उनलाई कुनै गाली नगरौँ, उनलाई पनि कसैले परिचालन गरेको छ। म त उहाँलाई पनि के भन्छु भने खुलेआम आउनुहोस्, बोल्नुहोस्। देशका धमिराहरू जसले तपाईँलाई प्रयोग गरे, सन्दिप लामिछाने र नेपालको क्रिकेट सिद्ध्याउनलाई जसले तपाईँलाई प्रयोग गरे, अगाडि आएर बोल्नुहोस्। तपाईँको साथमा हामी छौँ र तपाईँ यो कसैलाई न्याय कसैलाई अन्याय भन्ने कुरो होइन, यो देशले जितेको समय हो। यो
मुखमा हाँसो हामीले पनि देख्न पायौँ।
अवश्य यो सबै नेपालीको तपाईँको अनुहारमा पनि मैले हाँसो देखिरहेको छु, तपाईँले मेरो अनुहारमा हाँसो देखिरहनु भएको छ। यसको अर्थ देश हाँसिरहेको छ, देश खुसी भइरहेको छ,
आज सन्दिप लामिछानेको मुखमा मात्र हामीले अदालत अगाडि हाँसो देखेनौँ, यो देश हाँसिरहेको छ यति बेला, न्याय मरेको छैन भन्ने आवाज दिलाएको छ पाटन उच्च अदालतले।
देश हाँसिरहेको छ। अवश्य विश्वबाट तपाईँलाई हेरिरहेका नेपाली पनि हाँसिरहनु भएको छ। उच्च अदालतले न्याय मरेको छैन भनेर प्रमाणित गरेको छ। उच्च अदालतमा बस्नुभएका न्यायमूर्तिहरूलाई हाम्रो सम्मान छ, सम्पूर्ण नेपालीको तर्फबाट नमन छ। र हामी अब यही चाहन्छौँ कि सम्पूर्ण विदेशमा गइसकेका हाम्रा क्रिकेट खेलाडीहरूलाई पनि म यहीँबाट प्रेरणा दिन चाहन्दछौँ। सन्दिप is coming, तयार हुनुहोस्। अब 11 जनाको टिम लिएर विश्वकप जितेर आउनु होला। तपाईँहरूलाई र विश्वकपलाई काँधमा बोकेर हिँड्न हामी तयार भएर बसेका छौँ। सन्दीपले न्याय पाएका छन्, देशले न्याय पाएको छ। नेपालको क्रिकेटमा वर्ल्ड कप लिएर आउनुहोस्, यो नेपालको इतिहास कोर्ने अवसर तपाईँहरूलाई छ। र न्यायमूर्तिहरूलाई फेरि एकपटक सम्मान, पत्रकार साथीहरूलाई पनि सम्मान।
अक्कल झुक्कल कहिले कहिले विवादित निर्णय भए पनि आफ्नै कानुनबाट अथवा कानुनको आँखाबाट न्यायकर्मीबाट न्याय विवेकको निर्णय हुन्छ अथवा विवेकपूर्ण डिसिसन हुन्छ भन्ने जुन निर्णय आएको छ, यसले 3 करोड नेपालीलाई अथवा न्यायमा कसैलाई शङ्का उपशङ्का गर्नेहरूलाई एकदम राम्रो निर्णय आएको।
सन्दीपको पक्षमा फैसला हुँदा धेरै खुसी लागेको छ। अब यो पाटन उच्च अदालतको नाम पाटन उच्च अदालत नभइकन झन् उच्च अदालत रहनेछ र जो श्रीमानले सन्दीपको पक्षमा फैसला गर्नुभयो उहाँको नाम चाहिँ एउटा शिलालेखमा हामी दर्शकले सन्दीपको पक्षमा जो हामी छौँ नि खेलाडीको पक्षमा हामीले समर्थकहरूले उहाँको नाम चाहिँ हामीले शिलालेखमा राखिदिनुपर्छ। जो दुईजना श्रीमानले उहाँको जिल्ला अदालतको फैसला चाहिँ बदर गरेर यहाँको एकदम राम्रो र सन्दीपको पक्षमा जय जयकार हुने खालको फैसला दिनुभएको छ। लेखिनु पर्यो, यो एउटा खेल क्षेत्रको लागि ठुलो चुनौती पनि थियो, अवसर पनि थियो र सन्दिप लामिछानेको जीवनमा एउटा ठुलो खेलको रूपमा थियो। अब त क्यानले यो तुरुन्तै सन्दिप लामिछानेको पक्षमा उसले चाहिँ फुकुवा गरेर उसलाई चाहिँ खेलमा अब तुरुन्तै फिर्ता गर्ने नै छ। त्यो अब उसले गर्ने कुरा त भोलि छँदैछ।
खै सफाइ पायो भन्ने छ है।
कुरा मात्रै थाहा पाएको। हजुर
आमा नमस्ते, म आफै समात्छु।
ए।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम इन्दिरा रेग्मी हो।
हजुर।
यो सन्तु बाबुले यो के अरे सफाइ पाएकोमा म धेरै नै खुसी छु, एकदमै खुसी छु, एकदमै खुसी छु।
ए खुसी हुनुहुन्छ?
पाउनु पर्ने कुरा पाएँ बाबु।
साँच्चीकै अब न्याय मरेको छैन भन्ने पुष्टि भयो है।
ल एकदमै एकदमै बाबु, एकदमै एकदमै खुसी।
धेरै समर्थकहरू खुसी हुनुहुन्छ यति बेला। के भन्नुहुन्छ आम दर्शकलाई?
के अरे दर्शकलाई एकदम सबैजना खुसी हुनु, सबैले यस्तो न्याय पाउनुपर्छ। यस्तै यो अन्याय परिरहेको न्याय पाउनुभयो, मलाई साह्रै खुसी लागिरहेछ बाबु।
हस् आमा, हस् हस्।
नेपालीको जित हुन्छ, खुसीको विषय हुन्छ। आधिकारिक त आओस् होइन।
अब कहिलेसम्म चाहलान् त सन्दिप लामिछाने खेल्नको लागि?
हजुर,
खेल्नको लागि कहिलेसम्म चाहलान् त?
अब खेल्न रोक्ने त कुरै छैन नि, अब त कसैले कहीँबाट पनि रोकेर रोकेदै रोकेन नि।
यति रोकियो भने, रोकिएको खण्डमा के गर्नुहुन्छ तपाईँ?
त्यसका लागि त अब अदालतले दिएको सफाइमा अब रोक्यो भने त हामी जिउँदैछौँ नि होइन, अब रोक्न सक्दैन कसैले पनि।
हस् त
दर्शक यतिखेर बाहिर खुसीको क्षण छ। क्रिकेटर सन्दिप लामिछानेले सफाई पाएको सूचना आइसकेपछि बाहिर खुसीको नाराबाजी सुरु भएको छ। यतिखेर हामी पाटन उच्च अदालतमा छौँ। पाटन उच्च अदालतबाट फैसलाको अन्तिम टुङ्गो लागिसकेपछि अब यहाँ बाहिरिने क्रम जारी छ। उच्च अदालत पाटनमा सन्दिप लामिछानेको आज अन्तिम फैसला भएको र यसको पूर्ण पाठ आउन बाँकी रहे पनि अब एकैछिनमा हामी यसका औपचारिक जानकारी प्राप्त गर्ने नै छौँ। अदालत परिसर बाहिर यतिखेर खुसीको क्षण छ, माहौल छ।
खोइ यहाँ आधिकारिक चाहिँ सुनाइसकेको छैन। सन्दीपको पक्षमा आएर भन्ने
आधिकारिक सूचनामा
होइन, भित्र बोलाउनु छ, भित्र बोलाउनु, भित्र बोलाएर बोल्छ क्या रजिस्ट्रार प्रवक्ता गर्ने हो।
भित्र सम्मेलन
पहिला सिस्टम त्यही हो। अब
सन्दीपले न्याय पास भनेर बिहान म यहाँ 5 बजीदेखि बसे बसेको छु बाबु, केही खाएको पनि छैन।
न्याय पाउनुभयो भन्ने कुरा छ।
खुसी भएँ बाबु। अब अहिले यहाँ मैले बोलेँ पनि, बाबु तिमीले जित्छौ, अब तिमी के नमान है छोरा भने। अनि ऊ अलिकति अँध्यारो मुख लागेको थियो। अब अहिले मलाई पनि कति पाथी भएको जस्तो भयो बाबु, किनभने बुढा मान्छेको अब खाद्य राम्रो हुँदैन क्या बाबु। त्यसो भने
थोरै धारणा बताइदिनुहोस् न।
होइन, त्यो आधिकारिक हो कि होइन?
आधिकारिक हो, सन्दिप लामिछानेले सफाइ पाउनु भएको छ। जिल्लाको अदालत, जिल्ला अदालतको फैसला उल्टिएको छ। उच्च अदालत पाटनले सन्दिप लामिछाने पूर्ण सफाइ पाउनुभयो।
पूर्ण सफाइ पाइसक्यो। यो चाहिँ विषयमा आउँदा आउँदै भएर हेर्नु, आज मेरै दुईटा तिनवटा अदालतमा काम थियो, जिल्ला अदालत सर्वोच्चमा गएर आएको।
अहिलेको लागि सन्दिप लामिछानेले सफाइ पाउनु भएको छ।
अब म एक प्रकारले अज्ञात भएँ होइन। यदि हजुरलाई भनेको कुरा सही हो भने है, सही हो भने त त्योभन्दा खुसीको कुरा त त्यो त सारा 3 करोड नेपाली जनताको विजयको दिन हुन्छ कि यो त हो कि होइन भन्नेमा म
हो ल, त्यसो भए हो कि हजुर हो।
कस्तो बेलामा आइपुग्यो हजुर,
खुसी हुनुभयो?
कतिको एक्साइटेड हुनुहुन्छ
हो कि होइन चाहिँ मैले बुझौँ न।
होइन, आधिकारिक रूपमा चाहिँ अब केही क्षणपछि, आधिकारिक रूपमा केही क्षणपछि आउँछ, तर अनौपचारिक रूपमा आएको सूचना चाहिँ त्यो भएको हुनाले तपाईँ खुसी हुनुभयो हुन्छ।
हजुर, त्यही त। अब उहाँ सुन्नु न हजुर, यस्तो हो भने त हुन सक्छ है। उहाँ पत्रकार हो।
पत्रिकाले भनेको कुरा कसरी हावा हुन्छ?
भित्र नेपाल प्रेस भित्र छ क्या?
नेपाल प्रेस भित्रै हुनुहुन्छ, नेपाल प्रेसले सूचना जारी गरिसक्नु भयो।
नेपाल प्रेसले राखिसक्यो त अर्को त कुरै भएन।
हजुर,
के भन्न चाहनुहुन्छ?
खुसी हुनुहुन्छ?
3 करोड नेपालीको विजयको दिन हो क्या।
कति खुसी हुनुहुन्छ?
उच्च अदालतलाई धन्यवाद। हुँदैन, यो आजको चाहिँ जित भनेको एक प्रकारले हाम्रो पनि जित हो, हामीलाई पनि धेरै खतरा थियो होइन। विगतदेखि नै यो विषयमा बोलेको भएर हामीलाई धेरै खतरा थियो, त्यही भएर एकछिन चाहिँ अझै परिणाम चाहिँ आधिकारिक बुझाउँछ।
हो हजुर, सबै मिडियाले लेखिसक्यो।
दुःख पायौँ हामीले, यति दुःख पायौँ।
त्यो अन्त हाम्रो जितको दिन हो, के भन्ने, यो सन्दिपको मात्रै नभएर एउटा कुरो सबै नेपाली
है।
हामीलाई धेरै खतरा थियो कि विषयमा, त्यही भएर सबैको जित मान्नुपर्छ, देशको जित।
सन्दिप लामिछाने बाहिर निस्किसक्नु भएको छ।
उहाँ किन रुनुभएको उहाँलाई?
यो खुसीको क्षण।
आमा हजुर किन रुनुभयो? रुनुभएको आमा? आमा किन रुनुभयो तपाईँ?
हो त आधिकारिक।
खुसी भयो नि, लट्टु बाँड्नुपर्छ।
अनि सन्दिप पनि गयो, अनि त्यो पनि घोषणा
दिदी कहिलेसम्म लड्डु बाँड्नुहुन्छ त?
अब लट्टु घर घर बाँड्ने हो।
सुन्नु न, सन्दिप गएर त्यो घोषणा भएको नि हामी यहाँ किन बस्या त?
घोषणा हुन बाँकी
समाचार आयो त। अनि सन्दिप त जानुभएको 2 घन्टै
कसले ल्याउँछ त खबरभित्र? जानुभयो भने अनि त्यहाँ उसमा हालिदियो होला, वेबसाइटहरूमा के केमा फैसला हालिदियो होला, हामी बसे बसे।